सामाजिक न्याय मञ्च मानवअधिकार एलाइन्स बागमती प्रदेशको दोस्रो अधिवेशन उद्घाटन समारोहका अध्यक्ष तथा मानवअधिकार रक्षकहरूको तेस्रो सम्मेलनका समेत अध्यक्षज्यू, कार्यक्रममा उपस्थित हुनुभएका पार्टीका नेता कमरेडहरू, मानवअधिकार एलायन्सका केन्द्रीय अध्यक्ष लगायत पदाधिकारी तथा सदस्य कमरेडहरू र बागमती प्रदेशका सम्पूर्ण जिल्लाबाट यहाँ सम्मेलन र अधिवेशनमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण मानवअधिकार अभियन्ता, रक्षक र आन्दोलनकर्ता साथीहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। र यो सम्मेलन र अधिवेशन दुवैको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। स्वाभाविक रूपमा मानवअधिकारको क्षेत्र लोकतान्त्रिक समाजको एउटा महत्त्वपूर्ण क्षेत्र हो। सबल लोकतन्त्रभित्र नागरिक सङ्घ संस्थाहरू पनि सबल हुनुपर्दछ। त्यसले नै लोकतन्त्रको सबलतालाई, सुन्दरतालाई प्रतिबिम्बित गर्दछ भन्ने मान्यता हाम्रो पार्टीले राख्दछ। र दुनियाँको कम्युनिस्ट आन्दोलनभित्र मानवअधिकार एक प्रकारले भन्ने हो भने पुँजीवादले आफ्नो रक्षाका लागि प्रयोगमा ल्याएको अर्थमा विवेचना हुने गर्दछ। तर नेपालका सन्दर्भमा भन्ने हो भने हामीले नेपालमा मानवअधिकारको आन्दोलनको नेतृत्व पार्टी स्वयं आफैले गरेको आन्दोलनका रूपमा रहेको छ। यस अर्थमा हाम्रा लागि भन्ने हो भने यो क्षेत्र हामी आफै संस्थापक पनि हौँ यो आन्दोलनको। त्यस अर्थमा बाहिर जे ढङ्गले बुझिन्छ त्यो हिसाबले नेपालमा बुझ्ने कुरा उचित होइन भन्ने मलाई लाग्दछ। हाम्रो आन्दोलनले नै यसको आवश्यकता महत्त्वलाई बोध गरेर त्यस हिसाबले नेपालमा निरङ्कुशताको समयमा यो आन्दोलनको सिर्जना गर्ने काम भयो। त्यसमा पार्टीको समेत प्रत्यक्ष भूमिका रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र अहिले मानवअधिकार एलायन्स स्वाभाविक रूपमा पार्टी सम्बद्ध सामाजिक आन्दोलनमा रहेका साथीहरूको एउटा साझा सङ्गठनका रूपमा रहेको छ। यसमा पार्टीका समर्थकहरू, शुभेच्छकहरू सबै अटाउन सक्नुहुन्छ। त्यस अर्थमा अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो कि तपाईँहरू धेरैभन्दा धेरै सङ्घ संस्थाहरूमा पुगेर भूमिका खेल्नुहोस्। एमालेलाई मात्रै होइन, गैर एमालेलाई पनि यो आन्दोलनमा जोड्ने प्रयास गर्नुहोस्, एलायन्समा जोड्ने प्रयास गर्नुहोस् भनेर उहाँले जुन प्रकारले आफ्नो कुरा राख्नु भएको छ, वास्तवमा हामीले नेपालका सन्दर्भमा भन्ने हो भने लोकतन्त्रलाई सबल बनाउने हो भने बलियो राष्ट्रिय शक्तिको आवश्यकता पर्दछ, निर्णायक राष्ट्रिय शक्तिको आवश्यकता पर्दछ। निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्नका लागि अब नेपाली जनताको जनमतलाई विचारका प्रश्नमा, उद्देश्यका प्रश्नमा, लक्ष्यका प्रश्नमा ध्रुवीकरण गर्नु जरुरी छ भन्ने मान्यताका आधारमा अब नेपालमा धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरू आवश्यक छ भन्ने मान्यतालाई प्रस्तुत गर्दै आइरहेका छौँ। अर्कोतिर स्वाभाविक रूपमा अब राजनीतिक अधिकार प्राप्तिको आन्दोलन एक ढङ्गले पुरा भएको छ। जनताले आफ्नो संविधान आफै लेख्ने ऐतिहासिक एउटा अभिभारा पुरा गरेका छन्। अत्यन्त समावेशी र जनसहभागितामूलक संविधान सभाबाट नयाँ संविधान बनेको छ। जनअधिकारका दृष्टिकोणले नेपालको संविधान दुनियाँको संविधानमा जनअधिकारका दृष्टिकोणले सुसज्जित छ, सबैले मान्दछन्। त्यस अर्थमा अधिकारको कोणबाट धेरै बहस गरिरहनु पर्ने विषय छ भन्ने मलाई लाग्दैन। तर अधिकारलाई व्यवहारमा कार्यान्वयन गर्ने मामिलामा समस्याहरू छन्। मौलिक हकको कार्यान्वयनका सन्दर्भमा पनि नेकपा एमालेकै नेतृत्वको सरकार रहेका बेलामा मौलिक हक कार्यान्वयन गर्ने सम्बन्धी कानुनहरू पारित गरिएका हुन्। अत्यन्त तीव्रताका साथ छोटो प्रक्रियाबाट, किनकि संविधानले नै निश्चित समयावधिभित्र चाहिँ मौलिक हक कार्यान्वयन सम्बन्धी कानुन बनाउनु पर्ने बाध्यकारी अवस्था संविधानमै राखेका कारणले गर्दाखेरि कानुन बनाउने काम पनि भयो। तर त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्ने कुराका सन्दर्भको राज्यको सामर्थ्य निर्माण गर्ने कुरा चाहिँ गर्न सकिएको छ कि छैन भनेर भन्दै पनि गर्न सकिएको छैन। एक प्रकारले भन्ने भने त्यसलाई मौलिक हकलाई साङ्केतिक रूपमा पुरा गर्ने खालको प्रतिबद्धता राज्यको प्रतिबद्धता बन्न पुगेको छ, किनकि राज्य त्यो हिसाबले सक्षम भइसकेको छ। सबैका लागि रोजगार त्यो कहाँ पुग्यो त भनेर भन्दाखेरि 100 दिनको रोजगारीमा केन्द्रित छ र 100 दिनको रोजगारीका लागि सरकारले पालिकाहरूलाई चाहिँ निश्चित बजेट प्रबन्ध गर्ने गर्दछ र 100 दिनको रोजगारी गर्न चाहनेहरूले चाहिँ नाम दर्ता गरे भने उनीहरूले रोजगारी गर्न पाउँदछन्। त्यस अर्थमा राज्यका तर्फबाट कोही पनि बेरोजगार छैन भन्ने मान्यतालाई प्रयोग गरिएको छ। तर 100 दिनको रोजगारी आजका सन्दर्भमा जीवन निर्वाहका लागि पर्याप्त हुन सक्छ कि सक्दैन भन्दा सक्दैन। यो बहस गरिरहनु पर्ने विषय नै होइन। किन यस्तो भयो भनेर भन्दाखेरि चाहिँ राज्यको सामर्थ्य त्यो रूपमा हामीले विकास गर्न सकेका छैनौँ। मुख्य प्रश्न यही नै हो। त्यस अर्थमा अब हामीले नेपाली समाजमा कस्तो प्रकारको एउटा मान्यतालाई स्थापित गर्नु जरुरी छ भनेर भन्दाखेरि जनता बलिया तब मात्रै हुन सक्दछन् जब राज्य बलियो हुन्छ। कमजोर राज्यले जनतालाई बलियो बनाउन सक्दैन। लोकतन्त्रमा राज्य र जनता अनुन्यासित रूपमा गाँसिएका हुन्छन्। तर अहिले पनि हाम्रो एउटा मानसिकता कस्तो छ भनेर भन्दाखेरि राज्य दाता हो र नागरिकहरू चाहिँ राज्यसँग चाहिँ अधिकार माग्नुपर्ने पक्ष हो भन्ने अर्थमा चाहिँ दिने र लिनेका बिचको सम्बन्ध जस्तो हो। तर सत्य त्यस्तो होइन। वास्तवमा भन्ने हो भने अधिकारसँग कर्तव्य जोडिएको हुन्छ भन्ने पक्षलाई हामीले बुझ्नुपर्दछ। खास गरी संविधान सभाको समयमा नेपाली समाजमा यस्तो प्रकारको मनोविज्ञान तयार गरियो कि हरेक तबकालाई अधिकारका लागि यति ज्यादा जागरुक बनाइयो कि जसमा तपाईँहरू पनि संलग्न रहनुभयो विभिन्न कोणबाट जनतालाई जागरुक बनाउने कुरामा, अधिकारका प्रश्नमा। तर कर्तव्यको प्रश्नमा चाहिँ साह्रै कमले मात्रै ध्यान दिनुभयो। आज कस्तो अवस्था उत्पन्न भएको छ भनेर भन्दाखेरि राज्यलाई बलियो बनाउनु पर्ने कर्तव्यबाट नागरिकहरू चाहिँ अग्रसर हुन सकेको अवस्था छैन। जबसम्म नागरिकहरू राज्यलाई बलियो बनाउने आफ्नो ऐतिहासिक अभिभारालाई बोध गर्न सक्दैनन् तबसम्म राज्य बलियो हुन सक्दैन र कमजोर राज्यले नागरिकहरूलाई बलियो बनाउन सक्दैन। त्यस अर्थमा हाम्रो दृष्टिकोण के हुने भन्ने कुरा चाहिँ अब नागरिकहरूले चाहिँ अधिकारसँग कर्तव्यलाई पनि जोड्नु पर्दछ। हाम्रो नागरिक आन्दोलनले, सामाजिक आन्दोलनले त्यो पक्षलाई पनि गहिरो गरी आत्मसात गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
अर्कोतर्फ 62-63को परिवर्तन पछाडि हामी कहाँ एउटा बहस चल्यो। त्यो बहस के थियो भन्दाखेरि अब क्रान्ति सम्पन्न भयो भन्ने प्रकारको बहस थियो। सामान्य अर्थमा त्यो एउटा महत्त्वपूर्ण क्रान्ति नै थियो सामान्य अर्थमा। तर हामी मार्क्सवादी दृष्टिकोणका हिसाबले भन्नुहुन्छ भने त्यो राजनीतिक क्रान्ति थियो, समग्र क्रान्ति थिएन। जनताको बहुदलीय जनवादले परिकल्पना गरेको मान्यताका हिसाबले भन्नुहुन्छ भने राजनीतिक क्रान्ति पछाडि जनताको बहुदलीय जनवादले समाजवादमा पुग्नका लागि तीनवटा विशेष अवधिको अपेक्षा गर्दछ। त्यसपछि मात्रै हामी समाजवादमा पुग्न सक्दछौँ भन्ने मान्यतामा विश्वास गर्दछ। त्यो तीनवटा विशेष अवधि भनेको के हो त भन्दाखेरि पहिलो अवधि भनेको पुरानो समाज व्यवस्थाका अवशेषहरूलाई समूल रूपमा अन्त्य गर्ने अवधि। राजनीतिक रूपमा सामन्तवाद अन्त्य भयो भन्नुको अर्थ सामन्तवादका सबै अवशेषहरू अन्त्य भयो भन्ने कुरा त होइन। सामन्तवादका अवशेषहरूलाई बोकेर चाहिँ नयाँ समाजको निर्माण हुन सक्दछ? सक्दैन। त्यो सामन्तवादका अवशेषहरू कहाँ कहाँ छन् भनेर भन्दाखेरि त्यो अर्थतन्त्रमा पनि छन्, त्यो सामाजिक व्यवस्थामा पनि छन् र संस्कृतिमा पनि छन्। त्यही चिजलाई यथावत राखिकन समाज अगाडि बढ्न सक्दैन। संविधान र कानुनको भाषामा भन्नुहुन्छ भने नेपालमा कुनै प्रकारको असमानता र विभेद छैन। संविधानले विभेदलाई अस्वीकार गर्दछ, दण्डनीय पनि बनाएको छ कानुनले, तर व्यवहारमा विभेद अन्त्य भइसकेका छैन। चाहे त्यो लैङ्गिक विभेदको प्रश्न होस्, चाहे छुवाछुतको प्रश्न होस्, चाहे जातीय समानताको प्रश्न होस्, यस्ता विषयहरू चाहिँ अझै पनि समाजमा कुनै न कुनै रूपमा चाहिँ असमानता र विभेदका रूपमा विद्यमानै छन्। त्यो चिजलाई स्वाभाविक रूपमा यो आन्दोलनले गहिरो गरी आत्मसात गर्नुपर्दछ र सम्बोधनको विषय त्यसलाई बनाउनु पर्दछ। त्यस अर्थमा तपाईँहरूको महत्त्वपूर्ण एउटा अभिभारा कर्तव्य के हो भनेर भन्दाखेरि पुरानो समाज व्यवस्थाका अवशेषहरू जसले नयाँ समाज निर्माणका लागि बाधा पुर्याउँदछन् त्यसलाई आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा समूल अन्त्य गर्ने अभियानको नेतृत्व गर्ने कुरा यो पहिलो आवश्यकताको कुरा हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ, आत्मसात गर्नुपर्दछ। त्यसपछि मात्रै हामीले चाहिँ हाम्रो पार्टीले परिकल्पना गरेको आधुनिक समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न सक्ने आधार तयार हुन्छ भन्ने मलाई लाग्दछ। दोस्रो पक्ष भनेको के हो त भन्दाखेरि कुनै पनि समाजलाई अगाडि बढाउने हो भने राजनीतिक परिवर्तनले नेपाली समाजमा पुरानो उत्पादन सम्बन्धलाई भत्काइदिएको छ, नयाँ उत्पादन सम्बन्धलाई स्थापित गर्नुपर्ने आवश्यकता छ। र पुरानो उत्पादन सम्बन्धका हिसाबले भन्नुहुन्छ भने हामीले हाम्रो समाजमा भन्ने गरेको अर्धसामन्ती अर्ध औपनिवेशिक समाज, नेपाली समाज भनेर चित्रण गर्ने गर्दथ्यौँ। त्यो समाजका मुख्य दुईवटा बाधाहरू, शत्रुहरू भनेर हामीले चाहिँ सामन्तवाद, दलाल नोकरशाही, पुँजीवाद भनेर भन्ने गर्दथ्यौँ। 62-63को राजनीतिक क्रान्तिले सामन्तवाद त अन्त्य गर्यो, दलाल नोकरशाही पुँजीवाद यथावतै छ। त्यस अर्थमा हाम्रो क्रान्तिले परिकल्पना गरेको चाहिँ दुवै पक्षमा परिवर्तन आउन सकेको छ कि छैन भनेर भन्दाखेरि दुवै पक्षमा परिवर्तन आउन सकेको छैन। दलाल नोकरशाही पुँजीवाद माथिको हाम्रो सङ्घर्ष राष्ट्रिय अर्थतन्त्र निर्माणका लागि, स्वाधीन राष्ट्र निर्माण गर्नका लागि अझै त्यो जारी छ भन्ने पक्षलाई बुझ्नुपर्दछ। त्यो नबुझिकन हामीले चाहिँ सबै चिज प्राप्त भयो भन्ने प्रकारको मनोविज्ञानबाट चाहिँ अगाडि बढ्न खोज्दाखेरि चाहिँ वास्तवमा आज देशमा जुन प्रकारको नैराश्यताको स्थिति उत्पन्न भएको छ त्यसको कारण के हो भन्दाखेरि चाहिँ एउटा महत्त्वपूर्ण कारण चाहिँ परिवर्तनलाई ठिक ढङ्गले बुझ्न नसक्ने कुरा पनि हो भन्ने कुरालाई बुझेर परिवर्तनलाई सही ढङ्गले अगाडि बढाउने कुरामा हाम्रो भूमिका रहनु पर्दछ भन्ने मलाई लाग्दछ। कुनै पनि समाजलाई छिटो विकास र समृद्धिको बाटोमा अगाडि बढाउने हो भने मार्क्सवादले के कुरामा विश्वास गर्दछ भनेर भन्दाखेरि कुनै पनि समाजको छिटो विकास गर्ने हो भने उत्पादक शक्तिको तीव्र विकास हुनुपर्दछ।
मुख्य आधार भनेको उत्पादक शक्तिको विकास नै हो। जति जति छिटो उत्पादक शक्तिको विकास हुने गर्दछ, समाजमा त्यति छिटो उत्पादन सम्बन्धमा बदलाव आउने गर्दछ, नयाँ उत्पादन सम्बन्धको विकास हुने गर्दछ। आजको सन्दर्भमा हामीले हाम्रो समाजको जुन प्रकारको आर्थिक सामाजिक ढाँचा छ त्यसलाई बदलाव गर्ने हो भने, बदलाव ल्याउने हो भने के चिजमा हाम्रो ध्यान केन्द्रित गर्नुपर्दछ भन्दाखेरि 3-5वटा कुराहरूमा हामीले विशेष ध्यान केन्द्रित गर्नुपर्दछ। पहिलो कुरा नेपालको शिक्षा व्यवस्था। नेपालको शिक्षा व्यवस्था एउटा समयमा नेपालमा जागिर खाने मान्छेहरू पाइँदैनथ्यो। अदालतको न्यायाधीश बन्ने योग्यता भएका मान्छे फेला पर्दैनथे, स्कुल कलेजमा पढाउन सक्ने योग्यताका मान्छेहरू फेला पर्दैनथे, सरकारी कार्यालयमा काम गर्ने योग्य कर्मचारीहरू फेला पर्दैनथे। त्यस अर्थमा हाम्रो शिक्षा व्यवस्थाको जोड के रह्यो त भन्दाखेरि राज्यलाई आवश्यक पर्ने जनशक्ति निर्माण गर्ने कुरामा केन्द्रित रह्यो। त्यो मामिलामा हाम्रो शिक्षा व्यवस्था नराम्रो होइन। राज्यलाई चाहिने आवश्यक जनशक्ति निर्माणका दृष्टिकोणबाट हेर्नुहुन्छ भने नेपालको शिक्षा व्यवस्था आधारभूत रूपमा ठिकै छ भन्न सकिन्छ, तर त्यसको एउटा सीमा हुन्छ। आज शिक्षाको जुन प्रकारको प्रसार भएको छ त्यो परिप्रेक्ष्यमा अब शैक्षिक जनशक्तिलाई सरकारी सेवाले मात्रै रोजगारी प्रदान गर्न सक्ने अवस्था रहन्छ र रहँदैन। त्यसपछि रोजगारी कसले सिर्जना गर्दछ भनेर भन्दाखेरि उद्यमशीलताले, व्यापार व्यवसायले, जसका माध्यमबाट देशमा रोजगारीका अवसरहरू आम नागरिकका लागि सिर्जना हुने गर्दछन्। त्यस प्रकारको उद्यमशीलताका लागि, व्यापार व्यवसायका लागि चुनौती सामना गर्न सक्ने सामर्थ्य निर्माण गर्नका लागि नेपालको शिक्षा व्यवस्था उपयुक्त छ कि छैन भनेर भन्ने कोणबाट हेर्ने हो भने नेपालको शिक्षा व्यवस्था यो मान्यताका लागि असफल छ, कमजोर छ। चुनौतीलाई सामना गर्ने सामर्थ्य चाहिँ नेपालको शिक्षा व्यवस्थाले प्रदान गर्न सक्दैन। यसले परीक्षा पास गर्ने क्षमता त दिन्छ, तर चुनौती सामना गर्ने सामर्थ्य दिँदैन। त्यस अर्थमा हामीले हाम्रो शिक्षा व्यवस्थालाई बदलिने कुरा, बदल्ने कुरा अहिलेको सन्दर्भमा महत्त्वपूर्ण विषय हो भन्ने मलाई लाग्दछ। त्यस अर्थमा हामीले सामाजिक अभियान चलाइरहँदाखेरि शिक्षा व्यवस्थाको सुधारको प्रश्नलाई नयाँ ढङ्गले छलफल बहस गर्ने र त्यसका आधारमा शिक्षा व्यवस्थालाई सुधार गर्ने दिशातर्फ जानुपर्दछ। अब हाम्रो सामाजिक आन्दोलनको बाटो के हुनुपर्दछ यस मामिलामा भन्दाखेरि अब मानिसहरूलाई एक प्रकारले भने व्यावसायिक र प्राविधिक सिप र क्षमता प्रदान गर्ने कुरातर्फ केन्द्रित हुनुपर्दछ। किनभने उद्यमशीलतासँग जोडिएको प्रश्न के हो त भनेर भन्दाखेरि स्वाभाविक रूपमा उनीहरूमा व्यावसायिकता र प्राविधिक सिप र क्षमता र ज्ञान आवश्यक छ भन्ने कुरालाई केन्द्रबिन्दुमा राखेर त्यस प्रकारका गतिविधिहरूमा हामीले जोड दिनुपर्दछ। औपचारिक शिक्षाको प्रश्न राज्यको प्रश्न हो, तर अनौपचारिक रूपमा अब शिक्षा व्यवस्थालाई कुन दिशातर्फ लैजाने भन्ने कुरा चाहिँ अब सामाजिक आन्दोलनले जोड दिएर जानुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। दोस्रो प्रश्न चाहिँ कुनै पनि राष्ट्रको विकास र समृद्धिका सन्दर्भमा स्वस्थ नागरिक, सबल र सक्षम नागरिक निर्माण गर्ने कुरा चाहिँ अत्यन्त महत्त्वपूर्ण पक्ष हो। यद्यपि नेपालको आधारभूत स्वास्थ्य सेवा राम्रो छ भनेर मान्ने गरिन्छ, तर हाम्रो एक प्रकारले भन्ने हो भने शारीरिक र मानसिक स्वास्थ्यको अवस्था सन्तोषजनक छैन। कुनै पनि देशको विकास र समृद्धिका लागि लामो समयसम्म मेहनत गर्न सक्ने स्वस्थ नागरिक, शारीरिक र मानसिक रूपमा स्वस्थ नागरिक तयार गर्ने कुरा हाम्रो आवश्यकताको कुरा हो। पछिल्ला समयमा हाम्रो समाजमा जुन प्रकारको सामाजिक विघटन भइरहेको छ, यसले एक प्रकारले मानसिक बिरामीहरूको सङ्ख्या बढ्ने, आत्महत्याको दर बढ्ने र पलायनता बढ्ने आज जुन प्रकारका प्रवृत्तिहरू देखा परेका छन्, यो प्रवृत्ति देशको विकासका लागि हानिकारक छ। त्यस अर्थमा हामीले शारीरिक र मानसिक रूपमा स्वस्थ नागरिक निर्माण गर्ने कुराका सन्दर्भमा पूर्वाधार निर्माण गर्ने काम राज्यको काम, तर जनचेतना जागृत गर्ने कुरा, नागरिकहरूलाई काउन्सिलिङ गर्ने कुरा, राष्ट्र निर्माणका लागि उनीहरूलाई तयार गर्ने कुरा, यो तपाईँहरूको जिम्मेवारीको विषय बन्नुपर्दछ भन्ने मलाई लाग्दछ। सामाजिक आन्दोलनको विषय यो हिसाबले हामीले सोच्नुपर्दछ। अर्कोतर्फ कुनै पनि राष्ट्रको विकास र समृद्धिलाई तीव्र बनाउने हो भने प्रविधि, आधुनिक प्रविधि र यन्त्र उपकरणको प्रयोगको सामर्थ्य नागरिकका बीचमा पुर्याउने कुरा नै हो। जति जति नागरिकहरूलाई आधुनिक प्रविधिसँग, आधुनिक यन्त्र उपकरणसँग जोड्न सकिन्छ, त्यति नै समृद्धिको आधारशिला तयार हुन्छ। त्यस अर्थमा सङ्घ संस्थाहरूले प्रविधि हस्तान्तरण गर्ने कुरालाई, प्रविधि सँगसँगै यन्त्र उपकरणको उपलब्धतालाई जनताका बीचमा पुर्याउने कुरालाई आफ्नो प्राथमिकताको विषय बनाउनु पर्दछ भन्ने मलाई लाग्दछ। त्यसले नै हामी समृद्ध नेपाल निर्माण गर्ने यात्रामा यस आन्दोलनका माध्यमबाट चाहिँ प्रभावकारी भूमिका खेल्न सक्दछौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतर्फ हाम्रो समाज पछिल्लो समय कस्तो भएको छ भनेर भन्दाखेरि चाहिँ एक प्रकारले उपभोक्तावादी समाजका रूपमा रूपान्तरित हुँदैछ। युवाहरू बाहिर गएर कमाउने, परिवारका सदस्यहरू चाहिँ बाहिरबाट आएको रेमिटेन्सका आधारमा चाहिँ खर्च गर्ने, छोराछोरी पढाउनका लागि सहर बजार छिर्ने, उत्पादनसँग टुट्ने, आफ्नै परम्परागत पुर्खेती थलोमा बसेर चाहिँ छोराछोरी हुर्काउने र पढाउने खालको काम हुन्थ्यो भने उनीहरूले चाहिँ बिहान बेलुका चाहिँ उत्पादनको काममा आफूलाई जोड्ने गर्दथे। तर आज चाहिँ छोराछोरी पढाउने नाममा सहर पसिसकेपछि एक प्रकारले भन्ने भने काम भने के हो त भन्दाखेरि छोराछोरीलाई पढ्नका लागि स्याहार सुसार गर्ने कुरामा चाहिँ बित्न थालेछ। जो पहिले मानिसहरू चाहिँ एक प्रकारले घरको उत्पादनको कामसँग जोडेर ती सबै कामहरू गर्दथे। यस्तो प्रकारको ढाँचाबाट हाम्रो समाज उपभोक्तावादी समाजका रूपमा रूपान्तरित हुन थालेको छ। जबसम्म हामीले हाम्रो समाजलाई उद्यमशीलतासँग र बचत संस्कृतिसँग जोड्न सक्दैनौँ, राष्ट्र निर्माणको प्रक्रिया चाहिँ कमजोर भएर जान्छ। राष्ट्रलाई छिटो विकास गर्ने भने पुँजी निर्माण गर्नै पर्दछ। पुँजी निर्माणको आधार भनेको चाहिँ बचत संस्कृति हो भन्ने कुरालाई बुझ्नै पर्दछ। बचत संस्कृतिको अभावमा पुँजी निर्माण हुन सक्दैन र पुँजीको अभावमा राष्ट्र बन्न सक्दैन। आज हामी जुन प्रकारले चाहिँ उपभोक्तावादी बनेका छौँ, उपभोक्तावादी पनि यस्तो बनेका छौँ, विदेशी सामानहरूको उपभोक्ताका रूपमा जसरी विदेशमा गएर कमाएर ल्याउँछौँ त्यसै गरी विदेशी सामान किनेर फिर्ता गरिदिन्छौँ। राष्ट्रको निर्माणमा त्यसको कुनै योगदान हुन सक्दैन। यो ढाँचालाई बदलेर स्वाभाविक रूपमा उत्पादनशील काममा लगानी गर्ने कुरा, उत्पादनको काममा जोडिने कुरा र बचत गर्ने कुरा र बचतलाई पुँजीकरण गर्ने कुरा राष्ट्र निर्माणका लागि एउटा महत्त्वपूर्ण विषय हो। र यो सन्दर्भमा पनि हाम्रा सङ्घ संस्थाहरूले जनतामा त्यस प्रकारको संस्कृति निर्माण गर्ने कुरा, त्यस प्रकारको सोच निर्माण गर्ने कुरा, बचतलाई प्रोत्साहित गर्ने कुरा, उद्यमशीलतालाई प्रोत्साहित गर्ने कुरा चाहिँ आवश्यक छ। त्यो हिसाबले भूमिका खेल्नु पर्दछ भन्ने मलाई लाग्दछ। पाँचौँ कुरा, नेपाली समाजका सन्दर्भको सबभन्दा ठुलो चुनौती के हो त भनेर भन्दाखेरि हामी कहाँ व्यवस्थापकीय सिप र क्षमताको अभावमा मानिसहरू चाहिँ उद्यमशीलता र व्यापार व्यवसायमा असफल भइरहेका छन् र त्यसको सारा दोष कसलाई लगाइरहेका छन् भन्दाखेरि नेपालमा व्यवसायका लागि अनुकूल वातावरण भएन भनेर चाहिँ लोकतन्त्रमाथि प्रहार गर्ने, राज्यमाथि प्रहार गर्ने, दलहरूमाथि प्रहार गर्ने एउटा मनोवृत्ति नै बनेको छ। हामीमा के कमजोरी छ र के सुधार गर्नुपर्दछ भन्ने विषयको बहस छैन। म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि जबसम्म हामीले हाम्रो समाजमा रहेको कमजोरीलाई पहिचान गरिकन त्यसमा सुधार गर्ने कुरातर्फ हामीले आफूलाई केन्द्रित गर्न सक्दैनौँ, विकास र समृद्धिको यात्रा अगाडि बढ्न सक्दैन। जै नेपालका सन्दर्भमा भन्ने हो भने मैले दुईटा समुदाय चाहिँ व्यवस्थापकीय हिसाबले चाहिँ सबल देख्छु। एउटा थकाली समुदाय होटेल व्यवस्थापनका सन्दर्भमा उनीहरूले परम्परागत सिल्क रोडमा लस्करलाई खानाको प्रबन्ध गर्दथे। उनीहरूको भान्सा संस्कृति सदैव पर्यटन मैत्री रह्यो। त्यस अर्थमा थकालीका छोराछोरीले व्यापार व्यवसायमा कहिले पनि पछाडि हट्नु परेको छैन। अर्कोतिर आगन्तुक समुदाय हो मारवाडी समुदाय, जो एक प्रकारले मरुभूमि खडेरीग्रस्त क्षेत्रमा जीविकोपार्जनका लागि घुमन्ते व्यापारमा संलग्न भयो र त्यही घुमन्ते व्यापारको अनुभवले आज ऊ व्यावसायिकका रूपमा, व्यावसायिक जातिका रूपमा चाहिँ अगाडि बढेको छ। त्यो कुनै पनि क्षेत्रमा चाहिँ सामान्यतया मारवाडी समुदाय चाहिँ व्यापार व्यवसायमा असफल हुँदैन। कुनै व्यापार व्यवसायको समय सकियो भने त्यसले त्यसलाई छोडिदिन्छ, नयाँ व्यापार व्यवसायमा आफूलाई प्रवेश गराउँछ। नेपालमा व्यापार र शिल्पकलामा क्षमता राख्ने समुदाय थियो नेवार समुदाय। तर नेपालमा चाहिँ पछिल्लो समयमा चाहिँ सहर बजारका घर घडेरीको मूल्य यति ज्यादा बढ्यो कि त्यो समुदायमा एक प्रकारले भन्यो भने पछिल्लो पुस्ता चाहिँ व्यापार व्यवसाय गर्ने कुराभन्दा कन्सल्टेन्सी गर्ने कुरामा, नोकरी गर्ने कुरामा र पुर्खेली सम्पत्तिका आधारमा सुविधायुक्त जीवन बिताउने कुरामा चाहिँ उसले आफूलाई बदल्न चाह्यो, बदल्यो। त्यसले गर्दाखेरि चाहिँ राष्ट्रका लागि चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने नेवार समुदायलाई जुन रूपमा प्रयोग गर्न सक्नु पर्दथ्यो त्यो प्रयोग गर्न सक्ने स्थिति बनेको छैन। अरू बाँकी समुदाय परम्परागत निर्वाहमुखी उत्पादन सम्बन्धसँग जोडिएको समुदायका रूपमा रहेको छ, जसमा व्यवस्थापकीय सिप र क्षमता अत्यन्त कमजोर छ। किनकि उनीहरूले गरेको उत्पादन सम्बन्ध भनेको चाहिँ पैसा नचाहिने जमानाको उत्पादन सम्बन्ध, जति बेला पैसाको कुनै आवश्यकता हुँदैन थियो, आफ्नो आवश्यकताका सबै चिजहरूको आफैले उत्पादन गर्ने त्यो जमानामा पुर्खाहरूले विकसित गरेको त्यो उत्पादन ढाँचा आफैभन्दा राम्रो होइन। तर आज बजारको जमानामा, वित्तीय पुँजीवादको जमानामा, पैसा समाजको प्रमुख चालक बनेको जमानामा त्यस प्रकारको उत्पादन सम्बन्धले अब हाम्रो समाजलाई अगाडि बढ्नका लागि सहयोग गर्दैन। त्यसमा बदलाव जरुरी छ। त्यसर्थ म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि राजनीतिक रूपमा भन्नु छ भने हामीले हाम्रो समाजलाई अगाडि बढाउनका लागि दुईटा बाधा देखेका छौँ। त्यो दुईटा बाधा भनेको के हुन् त भनेर भन्दाखेरि अवसरवाद र अराजकता। दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई पराजित गरौँ, जबजको मार्गदर्शनमा समाजवादको आधार तयार गरौँ। पार्टीले राजनीतिक कार्यदिशालाई अभिव्यक्त गर्ने मूल नाराका रूपमा यो नारा दोस्रो राष्ट्रिय महाधिवेशनका माध्यमबाट तय गरेको छ। यो नेकपा एमालेका सन्दर्भको कुरा मात्रै होइन, सिङ्गो राष्ट्रको जीवनमा अवसरवाद र अराजकता चुनौतीका रूपमा छन्। आज हाम्रो समाजमा राजनीतिक स्थायित्वको अभाव केही कारणले छ भने यही कारणले छ। एउटा क्रान्तिकारी वैचारिक राजनीतिक कामको अभावमा अवसरवादी बन्न पुग्दछ। एउटा व्यवस्थित सङ्गठन प्रणालीभित्र चाहिँ प्रवेश गर्न सकिएन भने सङ्गठनले अनुशासन कायम गर्न सक्दैन। र आज हाम्रो समाजमा जुन प्रकारको सोसल एनार्किजम देखा परेको छ, यो एक प्रकारले भन्नुहुन्छ भने कुनै पनि क्षेत्रका लागि सहयोगी हुन सक्दैन। एनार्किजम, अराजकतावाद राष्ट्रका लागि एक प्रकारले भने घातक छ। यो विषवृक्ष जस्तै नोक्सानदायी छ। त्यस अर्थमा हामीले चाहिँ अराजकतामाथि विजय हासिल गर्नुपर्दछ, अवसरवादमाथि विजय हासिल गर्नुपर्दछ। यसमाथि विजय हासिल नगरिकन हामी समाजवादको आधार तयार गर्ने, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय सङ्कल्प पुरा गर्ने दिशामा जान सक्दैनौँ। राष्ट्रिय अर्थतन्त्र निर्माणका लागि दुई प्रकारका चुनौतीहरू छन्। निर्वाहमुखी उत्पादन पद्धतिमा परिवर्तन गर्न सकिएन भने राष्ट्रिय अर्थतन्त्रको विकास हुन सक्दैन। दलाल व्यवसाय पुँजीवादमाथि विजय हासिल गर्न सकिएन भने पनि राष्ट्रिय अर्थतन्त्रको विकास गर्न सकिँदैन। राष्ट्रिय अर्थतन्त्रको विकास भएन भने समाजवादको यात्रा टाढै रहन्छ। त्यस अर्थमा हामीले आर्थिक विकासका लागि दुई प्रवृत्तिमाथि विजय हासिल गर्नु जरुरी छ। त्यो हिसाबले हामीले सोच्नु पर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब अन्त्यमा खास गरी हामीले अब नेपालको राजनीतिलाई कुन बाटोमा अगाडि बढाउने भन्ने प्रश्नका सन्दर्भका बारेमा यति बेला सरकारमा दुईवटा प्रमुख पार्टीहरू मिलेर सरकार चलाइराखेका छौँ।
सरकारको कामलाई कसरी प्रभावकारी बनाउने भन्ने सन्दर्भका बारेमा हामीले गम्भीर विमर्श गरिराखेका छौँ। संयन्त्र बनाएर केही महत्त्वपूर्ण निष्कर्ष निकालेका छौँ। त्यसका आधारमा पछिल्लो समय 5वटा अध्यादेश जारी गरिकन सरकारी सेवा प्रवाहलाई प्रभावकारी बनाउने, अर्थतन्त्रलाई चलायमान बनाउने र नागरिकका समस्याहरू समाधान गर्ने कुराका सन्दर्भमा महत्त्वपूर्ण कदम अगाडि बढाएका छौँ। र अरू धेरै कानुनहरूमा सुधारको आवश्यकता छ। तत्काल नगरी नहुने विषयमा हामी प्रवेश गरेका छौँ। अरू थुप्रै विषयहरू चाहिँ समयक्रममा हामी अगाडि बढाउने एउटा निष्कर्षमा पुगेका छौँ। त्यसका आधारमा सरकारको कामलाई प्रभावकारी बनाउनु पर्दछ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्न खोजेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। एउटा विषयमा अहिले अनावश्यक ढङ्गले बहस सिर्जना गर्ने कोसिस भएको छ। त्यो के हो त भन्दाखेरि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधनको विषय चाहिँ 84 पछाडिको विषय हो भन्नुभयो भन्ने अर्थमा सरकार के का लागि बनाएको भन्ने प्रकारका टीका टिप्पणीहरू भइराखेका छन्। म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि यदि राजनीतिक रूपमा सहमति भयो भने तत्कालै यो विषय अगाडि बढ्न सक्दछ, तर हुन सकेन भने सरकारले आफू असफल हुनका लागि त प्रस्ताव त प्रस्तुत गर्दैन। प्रतिनिधि सभाका हकमा भन्ने पनि अहिले मोटामोटी 2/3 सम्भावना छ सत्ता पक्षसँग, तर सबै मामिलामा 2/3 प्राप्त नहुन पनि सक्दछ। तर राष्ट्रिय सभाका हकमा भन्ने भने नेकपा माओवादी केन्द्र नजोडिकन चाहिँ 2/3 सम्भावना छैन। माओवादी अहिले सरकारलाई सहयोग गर्ने पक्षमा छैन। 1.5 वर्षपछि हुने राष्ट्रिय सभाको चुनावले समीकरणमा केही परिवर्तन ल्याउँछ। हरेक 2-2 वर्षमा 20 सिट खाली हुन्छ, 20 सिटको नयाँ चुनाव पछाडि अनुकूल वातावरण बन्न सक्छ भन्ने खालको विश्वास गर्न सकिन्छ। त्यसले पनि 2/3 सुनिश्चितता दिएन भने अरू 2 वर्ष पर्खिनु पर्ने हुन सक्दछ। किनभने सरकार भनेको चाहिँ असफल हुनका लागि प्रस्ताव बोकेर जाने होइन, आफूले गरेको कुरा चाहिँ सफल हुनका लागि नै गर्दछ भन्ने खालको कुरा हो। त्यस अर्थमा हामी प्रमुख दुई पार्टीहरू चाहिँ यो प्रक्रियाका सन्दर्भमा हाम्रा बिचमा कुनै विमति छैन। जति बेला परिस्थिति परिपक्व हुन्छ त्यति बेला हामीले चाहिँ संविधान संशोधनको एजेन्डा अगाडि बढाउनु पर्दछ। संविधान संशोधनको एजेन्डा पनि राजनीतिक स्थायित्वसँग जोडिएका विषयलाई मात्रै अहिले अगाडि बढाउनु पर्दछ भन्ने मान्यताका पक्षमा हामी रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर चाहिँ पार्टीमा अनुशासन कायम गर्न खोज्दाखेरिका सन्दर्भका बारेमा एमाले माथि चौतर्फी आक्रमण भइरहेको छ। के अरू दलहरूमा त्यस्तो भएको छैन र? म तपाईँहरूलाई सुनाउन चाहन्छु, भर्खर एकीकृत समाजवादी पार्टीभित्र समाजवादी प्रेसको अध्यक्ष चाहिँ ले आफ्ना कुरा राख्नुभयो। 24 घन्टे स्पष्टीकरण सोधेर चाहिँ हटाउने काम भयो। नेकपा एमाले 24 घन्टे स्पष्टीकरण सोधेर हटाउने काम त गरेको छैन त सर। पर्याप्त मौका दिएको छ सुध्रनका लागि। एकीकृत समाजवादी जस्तो 24 घन्टे अल्टिमेटमका माध्यमबाट कारवाही गर्ने काम त गरेको छैन। अर्कोतिर नयाँ भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्रीलाई हटाउँदाखेरिको विधि तपाईँ हामीले सुनेकै छौँ। जबकि उनले प्रक्रियागत रूपमा मेरा केही कमी रह्यो होलान् भन्दा भन्दै पनि हटाइएको छ। र मुकुल ढकाललाई फेरि पार्टीमा फर्काउनुपर्छ भन्ने विचार राखे बापत बिना कुनै स्पष्टीकरण प्रदेश अध्यक्षहरूलाई हटाएका समाचार त हामी पढिराखेका छौँ। त्यता कसैको टिप्पणी छैन, तर सबैको प्रहारको निशाना को छ त भन्दाखेरि यति बेला एमाले बनाएको छ। एमाले माथि प्रहार किन छ? कति बेला के लाग्ला भन्दाखेरि एमाले गल्ती गरे हुनाले प्रहार भइरहेको छ भन्ने कुरा लाग्ला। सत्य त्यो होइन। नेकपा एमाले र त्यसको नेतृत्व राष्ट्रिय स्वाधीनता, स्वाभिमान र राष्ट्रिय एकता प्रश्नमा, विकास र समृद्धिका प्रश्नमा, जनताका हित र सरोकारका प्रश्नमा अरू कुनै दलहरूभन्दा चाहिँ अगाडि छ र जनताको विश्वास पनि जितेको छ। त्यस अर्थमा एमाले माथि प्रहार छ भन्ने कुरालाई बुझ्नु पर्दछ। चिनिया क्रान्तिका नायक माओ सेतुङले भने एउटा सन्दर्भ म सम्झने गर्दछु। नेपालका सन्दर्भमा त्यही कुरा ठ्याक्कै जस्ताको तस्तै लागू हुन्छ त म भन्दिनँ, तर उहाँले के भन्नुभएको छ भन्दाखेरि जब विरोधीहरूले प्रशंसा गर्दछन् सम्झनु हामीले केही गल्ती गऱ्यौँ कि, जब विरोधीहरूले आलोचना गर्न थाल्दछन्, सम्झनु हामी ठिकै बाटोमा हिँडिरहेका छौँ। र हाम्रा विरोधीहरूले, हाम्रा आलोचकहरूले हाम्रो आलोचना गरे भनेर आत्तिनुपर्ने विषय केही छैन, किनकि उनीहरू त हामीलाई कमजोर बनाएपछि नै उनीहरूको भविष्य छ भन्ने कुरा बुझ्दछन्। हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि हाम्रो पार्टीलाई एकताबद्ध बनाएर पार्टीको हितको पोषण गरिकन पार्टीका पक्षमा पैरवी गर्दा नै पार्टी बलियो हुन्छ र आन्दोलनको हित हुन्छ भन्ने कुरा चाहिँ पार्टी पङ्क्तिले बुझे पुग्दछ। आलोचकहरूले बुझ्नुपर्छ भन्ने केही कुरा केही छैन। त्यस अर्थमा आलोचकहरूले आलोचना गरेको कुरा चिन्ताको विषय होइन। हाम्रो मौनता अब तोडिनु पर्दछ। कतिपय साथीहरूले भन्ने गर्नुहुन्छ नेताहरूले कम बोलिदिए हुन्थ्यो नि त भनेर भन्ने गर्नुहुन्छ। म के भन्ने गर्दछु भन्दाखेरि कार्यकर्ताहरूले जमेर बोल्न सुरु गरौँ न, नेताहरूले कम बोल्दा पनि पुग्दछ। कार्यकर्ताहरू कम बोल्ने, त्यसपछि नेताहरूले बोलेका चिजमा गुनासो गर्न मिल्दैन। सबै बोल्न सुरु गरौँ त पार्टीका पक्षमा, आन्दोलनका पक्षमा, नेताहरूलाई बोल्नै पर्दैन। तर आज किन बोल्नु परिरहेको छ भनेर भन्दाखेरि विरोधीले प्रहार गरे गरे गर्ने, कार्यकर्ताहरूले क्या हो भनेर मौनता साधेपछि नेताले नबोल्ने हो भने त आन्दोलनको भविष्य त बर्बाद हुन्छ। त्यस अर्थमा नेतृत्वले बोल्नु परिरहेको छ भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यस अर्थमा मेरो तपाईँहरूसँग आग्रह के छ भनेर भन्दाखेरि आज जुन प्रकारले पार्टी र नेतृत्वमाथि साइबर हमला भइरहेको छ, यस्तो बेलामा चाहिँ पार्टीको नीतिका पक्षमा र जुन नेतृत्वलाई केन्द्रबिन्दुमा राखेर चाहिँ प्रहार भइरहेको छ त्यो नेतृत्वको रक्षाका प्रश्नमा पार्टी पङ्क्ति दृढतापूर्वक उभिनु पर्दछ। र यो एमाले पङ्क्ति जति बेला उसले सङ्कल्प गर्दछ हरेक प्रकारका चुनौतीलाई उसले सामना गरेर सफल बनाएकै छ। त्यस अर्थमा आजका चुनौतीलाई सामना गर्न सकिन्छ कि सकिँदैन भन्दाखेरि सकिन्छ। अत्यन्त आत्मविश्वासका साथ, दृढताका साथ हामी सबै अगाडि बढ्ने हो भने यो साइबर हमलाले हाम्रो आन्दोलनलाई कुनै लछार पछार लगाउनेवाला छैन। हामी फेरि जुरुक्क उठ्नेछौँ र राष्ट्रको विकास र समृद्धिको नेतृत्व गर्न सक्ने सामर्थ्यता निर्माण गर्न सक्दछौँ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अन्त्यमा मानवाधिकार आन्दोलनको क्षेत्रमा रहनुभएका तपाईँहरू आज जुन हिसाबले नागरिकमा निराशा फैलाउने चेष्टा भइरहेको छ, कुनै पनि राष्ट्रको जीवनमा जनता निराश भयो भने राष्ट्र अगाडि बढ्न सक्दैन। त्यस अर्थमा जनतालाई आशावादी बनाउने कुरा यो राजनीतिक नेतृत्वको कर्तव्य मात्रै होइन, सामाजिक सङ्घ संस्थाहरूको पनि कर्तव्य हो। हरदम जनतालाई आशावादी बनाइरहनु पर्दछ, निराशाबाट मुक्त गर्नुपर्दछ। हो, निराशाबाट मुक्त गर्नका लागि, आशावादी बनाउनका लागि के के विषय आवश्यक छन् भन्ने कुरामा हामी छलफल गरौँ, बहस गरौँ र तपाईँहरूको विमर्श पछाडि पार्टीलाई तपाईँले सुझाव दिनुहोस्। पार्टी ग्रहण गर्नका लागि तयार छ, तर यो समाजलाई आशा जगाउने कुराको नेतृत्व गर्ने कुरा, विकास र समृद्धिको नेतृत्व गर्ने कुरा, समृद्ध नेपाल सुखी नेपालको दिशामा समाजलाई अगुवाई गर्ने कुरा अरू कसैले होइन, नेकपा एमाले पार्टीले नै गर्न सक्दछ भन्ने विश्वासका साथ हामी अगाडि बढ्नुपर्दछ। र त्यो हिसाबले राष्ट्रिय दृष्टिकोण निर्माण गर्ने कुरामा अझ सुरुमै मैले भनेको थिएँ तपाईँहरूलाई, अब यो मुलुकमा जनमतलाई विभाजित गर्ने होइन, जनमतलाई निश्चित उद्देश्यमा द्रवीकृत गर्ने कुरामा अब हामी जुट्नु पर्दछ। नेपालमा धेरै राजनीतिक दलहरू होइन, विकास र समृद्धिका लागि नीतिगत नेतृत्व गर्न सक्ने बलिया राजनीतिक दलतर्फ अगाडि बढ्नु पर्दछ। र अबको हाम्रो यात्रा नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने दिशातर्फ केन्द्रित हुनुपर्दछ। त्यो निर्णायक राष्ट्रिय शक्ति भनेको के हो त भन्दाखेरि एमालेको नीति राष्ट्रको नीति बनाउने सामर्थ्य अब हामीले जुटाउनु पर्दछ। त्यो दिशातर्फ अगाडि बढौँ भन्ने खालको अनुरोध गर्दै यो अधिवेशन, यो सम्मेलनको पूर्ण सफलताको कामना गर्दै म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।